फाइनली मैले चाहिँ आफ्नो Google address verification pin letter चाहिँ रिसिभ गरिसकेँ। मलाई चाहिँ कति टाइम लाग्यो त यो रिसिभ गर्न? हेलो नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। तपाईहरुले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि मैले चाहिँ आफ्नो एड्रेस भेरिफिकेसन पिन लेटर चाहिँ रिसिभ गरिसकेको छु। मलाई चाहिँ यो पिन रिसिभ गर्नको लागि चाहिँ कम्तीमा पनि 1.5 महिना जति लाग्यो है। सो अहिले चाहिँ मैले रिसिभ गरिसकेको छु। फाइनली यो रिसिभ गर्नको लागि चाहिँ मलाई 1.5 महिना जति पर्खनु पर्यो। र तपाईले आफ्नै घरमा यो लेटर लिनको लागि चाहिँ आफ्नो नजिकको अफिस कार्यालय अथवा स्कुलको नाम राखिदिनु होला, सजिलो हुनेछ तपाईलाई यो रिसिभ गर्नको लागि चाहिँ। मैले चाहिँ आफ्नो एडसेन्समा चाहिँ आफ्नो स्कुलको नाम राखिदिएको थिएँ, किनकि यो लेटर भएन भने हामीले जति पनि युट्युबदेखि इन्कम गरिरहेको छौँ नि, डलरहरू पैसा भनौँ न, त्यो चाहिँ हामीहरूले आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ ल्याउन सक्दैनौँ, किनकि यो बिना यो पिन भेरिफिकेसन गरिसकेपछि मात्र हाम्रो पैसा जुन एड भएको हुन्छ, डलरहरू एड भएको हुन्छ हाम्रो च्यानलमा है, हाम्रो वाइटी स्टुडियोमा जति पनि डलर एड भएको हुन्छ त्यो एडसेन्सको थ्रु हामीहरूले ब्याङ्कमा पैसा लिने हो। सो ब्याङ्कमा आउनको लागि चाहिँ हामीहरूले यो पिन लेटरलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सो एडसेन्स एकाउन्ट चाहिँ मगाउँदाखेरि चाहिँ आफ्नो नजिकको एड्रेस है, नजिकको अफिसको नाम अनि आफ्नो स्कुलको नाम चाहिँ राखिदिएर मेन्सन गरिदिनु होला र साइडमा आफ्नो नम्बर पनि मेन्सन गरिदिनु होला, किनकि तपाईलाई यो लेटर आइसकेपछि चाहिँ तपाईलाई कल आउनेछ जुन तपाईले आफ्नो फोन नम्बर मेन्सन गरिदिनु भयो भने। सो म चाहिँ आफ्नो नम्बर अनि आफ्नो नजिक स्कुलको नाम राखिदिएको थिएँ। सो मैले त्यही नाममा यो पिन रिसिभ गरेको छु। सो अब चाहिँ मैले यसमा रहेको 6 डिजिटको कोड चाहिँ फिलअप गर्न गइरहेको छु। हेरौँ है त। मैले चाहिँ आफ्नो गुगल एड्रेस भेरिफिकेसन लेटर चाहिँ मैले रिसिभ गरिसकेको छु र मैले चाहिँ अब भेरिफाई गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब भेरिफाई गर्न गइरहेको छु। तपाईहरुले साइडमा स्क्रिनमा देख्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला अनि सर्चमा टाइप गरेर adsense.com type गर्नुहोला अनि यस्तो इन्टरफेस देखिन्छ। अनि यसमा गएर चाहिँ तपाईहरुले साइन अप गर्नुपर्ने हुन्छ र म साइन अप गर्छु। थोरै टाइम लिन्छ। सो मैले चाहिँ आफ्नो गुगल एड्रेस भेरिफिकेसन रिसिभ गर्न चाहिँ लगभग मलाई 1 महिना जति लाग्यो है। सो आफ्नो नजिक स्कुलको एड्रेस राखिदिनु होला, सजिलो हुन्छ। र आफ्नो इमेल एड्रेस लगइन गरिदिनु होला, क्लिक गरिदिनु होला। र तपाईले आफ्नो इमेल एड्रेस लगइन गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। र मैले यहाँदेखि directly your payment are on hold because you need to verify your एड्रेसमा गएर एक्सन बटनमा क्लिक गर्न पनि सक्छु, किनकि यहाँ एक्सनमा क्लिक गरेपछि मलाई कोड राख्ने ठाउँमा पुगिन्छ। तपाईहरुले यसमा आइसकेपछि चाहिँ आफ्नो लेफ्ट साइडको 3 लाइन बटनमा क्लिक गरेर तपाईहरुले पेमेन्ट सेक्सनमा टच गर्नुहोला र सेकेन्ड अप्सनमा रहेको छ भेरिफिकेसन चेक, त्यसमा नि क्लिक गरिदिनु होला। र तपाईले यसमा क्लिक गरिदिइसकेपछि तपाईलाई अब कस्तो इन्टरफेस देखाउँछ त, अनि तपाईलाई यस्तो 6 डिजिट भेरिफिकेसन पिनको अप्सन देखाउँछ। र मेरो आइडेन्टिटी भेरिफिकेसन पहिला नै भइसकेको थियो र अब चाहिँ मैले आफ्नो एड्रेस भेरिफिकेसन गर्न गइरहेको छु। सो आफ्नो गुगल एडसेन्समा रहेको चाहिँ 6 डिजिटको कोड चाहिँ मैले यसमा राख्छु। सो हेरौँ है त, मैले राख्छु है त।
र आफ्नो एड्रेस भेरिफिकेसन पिन कोड राखिसकेपछि तपाईले सबमिट बटनमा क्लिक गरिदिनु होला र मैले अब क्लिक गर्न गइरहेको छु। सो फाइनली मेरो चाहिँ एड्रेस भेरिफिकेसन चाहिँ कम्प्लिट भएको छ। र सो अब चाहिँ मैले एकचोटि यसलाई ब्याक गरेर रिफ्रेस गर्नेछु। सो मेरो चाहिँ यहाँ माथिनिर लाइनमा देखाएको त्यो एक्सन बटन चाहिँ रिमुभ भइसकेको छ र अब चाहिँ मेरो एड्रेस भेरिफिकेसन चाहिँ भइसकेको छ। सो फाइनली अब चाहिँ मैले आफ्नो ब्याङ्क एकाउन्ट एड गर्नुपर्ने हुन्छ। सो मैले नेक्स्ट भिडियोमा पनि बनाउने नै छु है। So thank you so much for watching this video.